नमस्कार दर्शकवृन्द, यस नाइस टेलिभिजनको सेट अगाडि बसिराख्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा मिडिएसन नेपालको तर्फबाट म सन्तोष राणा मगर आजको यो कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज हामी नेपालको सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश र मेलमिलाप परिषदका पूर्व अध्यक्ष समेत रहेर आफ्नो अनुभव समेटिसक्नुभएका र मेलमिलाप पद्धति र प्रक्रियाको शुभारम्भदेखि नै यस मिडिएसन मेलमिलापको क्षेत्रमा एक प्रकारको अभूतपूर्व योगदान गरिराख्नुभएका हाम्रो सामु गरिराख्नुभएका श्रीमान बैजनाथ उपाध्यायजीलाई आज हाम्रो यो मेलमिलाप बृहत संवादमा निम्तो गरेका छौँ। श्रीमान, यहाँलाई यो मेलमिलापको कार्यक्रममा स्वागत गर्न चाहन्छु। श्रीमान, यो कार्यक्रमको सुरुवातमा श्रीमानसँग कुरा गर्नु पर्दाखेरि निकै लामो समय सर्वोच्च अदालतमा न्याय निरूपण गर्ने काम र सँगसँगै मेलमिलाप परिषद जो ऐन बमोजिम गठित मेलमिलाप परिषदको अध्यक्ष रहेर आफूले यो मेलमिलाप पद्धति र प्रक्रियाको शुभारम्भ र मेलमिलाप प्रक्रियालाई कार्यान्वयन गराउने क्रममा यहाँको के कस्तो किसिमको योगदान कन्ट्रिब्युसन रह्यो त्यस विषयमा केही प्रश्न पारिदिनुहोस् न श्रीमान।
धन्यवाद। म करिब करिब एक वर्ष जति मेलमिलाप परिषदमा अध्यक्ष रहेँ। त्यसैले शुभारम्भ त मबाट मेरो टाइममा भएको होइन, अगाडि नै भएको थियो। म 72 सालमा पुसमा भएँ, 73 साल पुसमा रिटायर भइहालेँ। त्यो एक वर्षको समय हो म रहेको। शुभारम्भ भइसकेको थियो, केही कामहरूलाई अगाडि बढाउनु पर्ने थियो, केही कामहरू भइसकेका थिए, केही कामहरू भएका कामहरूमा पनि परिमार्जन गर्नुपर्ने थियो। त्यो यी सब कामहरूमा छ नि मैले छ नि आफ्नो भूमिका छ नि निर्वाह गरेको छु। त्यसमा जस्तो भनौँ गर्नुपर्ने काम के थियो भन्दाखेरि यो जुन करिकुलमहरू डेभलप गर्ने, मेलमिलाप त सबैले ट्रेनिङहरू दिइरहेको थिए।
मेलमिलापको पाठ्यक्रम। हजुर
ट्रेनिङ दिने मान्छे नि कति योग्य छन्, ट्रेनिङ दिनेहरूले कुन करिकुलम दिइरहेछन्, कहिले के गर्ने, कसले के गर्ने, कोही 10-15 जनाले चाहिँ ट्रेनिङ दिने, कहिले कतातिर भइरहेको छ, कहीँ रिपिटेसन भएको छ, होइन? त्यो गर्दाखेरि ती सब कुरालाई कन्ट्रोल गर्नको लागि करिकुलमहरू डेभलप भयो।
हजुर।
त्यसपछिबाट गाइडलाइनहरू पनि त्यो कोर्ट अफिसरहरूको लागि गाइडलाइन, मेडिएसनको लागि गाइडलाइन तयार भयो सब। अनि त्यसपछि एउटा भनौँ न विशेष तालिम दिने व्यवस्थाको पनि हामीले सुरुवात गऱ्यौँ।
हजुर।
विशेष तालिम भनेपछि अझ थप भनौँ न मास्टर ट्रेनर भनौँ, मास्टर ट्रेनर कसरी गर्ने त्यो सब गऱ्यौँ। केही भइरहेका कुराहरू पनि त्यो कस्तो थियो भने प्रायः मृत जस्तो थियो। जस्तो भनौँ अनुगमन समिति भनेर जिल्ला जिल्लामा छ, जिल्ला न्यायाधीशले हेड गर्छ त्यसलाई, त्यो सञ्चालन भइरहेको थिएन, त्यो कहीँ पनि थिएन, कसैलाई थाहा पनि थिएन। अनि त्यसपछि त्यो जिल्ला अदालतले नै एक्टिभेट गरिकन आफ्नै एक्टिभिटिजमा कोर्ट रेफर मेडिएसन मात्रै होइन, त्यहाँनिर चाहिँ जुन त्यो क्षेत्रमा कुनै चाहिँ नि कम्युनिटी मेडिएसन भइरहेको छ भने त्यसलाई पनि अनुगमन गरोस्, तिनीहरूलाई पनि बोलाओस् भनिकन त्यो हामीले पत्राचारहरू पनि गऱ्यौँ। यी सब कुराहरू चाहिँ भएको छ।
श्रीमान, अदालतमा बेन्चमा राख्ने बेलामा मुद्दा भन्ने विषयलाई लिइन्छ अनि फेरि त्यही विषयलाई मेलमिलापको क्षेत्रमा राख्ने बेलामा विवाद भन्ने शब्दहरू प्रयोग गरिन्छ। यो विवाद र मुद्दा यो दुईटामा समानता के छ, फरक के छ?
यो मुद्दा र विवाद भन्नु भर्चुअल्ली एउटै कुरा हो। वास्तवमा विवाद मुद्दा, मुद्दामा विवाद हुन्छ। त रियल सेन्समा हामीहरूको जनजीवनको कुरामा कुरा गर्दाखेरि चाहिँ मुद्दा र यो फरक हुन्छ। मैले भर्चुअल र रियल भन्ने कुरा शब्द राखेको छु, किनभने जस्तो भनौँ न हाम्रो आँखामा इमेज जुन बन्छ नि, हामी जुन देख्छौँ त्यो रियल इमेज उल्टो हुन्छ, बाहिर देख्दा सुल्टो हामी देख्छौँ, होइन? सबै त्यो रियल र भर्चुअल वास्तवमा मान्छे त मान्छे नै हो, चिज त त्यही देखिएको, तर के भने केही फरक चाहिँ छ। अर्को उदाहरण मैले दिन खोजेँ भने कसरी दिन्छु भने सबै मुद्दामा विवाद हुन्छ,
एकदम।
सबै मुद्दामा विवाद त हुन्छ हुन्छ, तर सबै विवाद भएका कुरा मुद्दा होइनन्।
नहुनु पनि सक्छ।
दाजु र भाइ बिचमा अंशको झगडा भयो, विवाद विवाद गरे, तर त्यसलाई हामी मुद्दा भन्दैनौँ। तर त्यही दाजुभाइमध्ये एउटा एक थरी गएर अदालतमा गएर मुद्दा हालेपछि अब यो मुद्दा भयो। शब्दको चयनको कुरा हो।
हजुर
यो मेलमिलाप सम्बन्धी के ऐनहरू बनाउँदाखेरि यो विवाद राख्ने कारण चाहिँ के हो भने यसलाई हामी मुद्दा किन मुद्दाको शब्द अलि राम्रो पनि छैन, शब्द आफैमा पनि त्यति राम्रो शब्द होइन, अलि राम्रो कुरा राखौँ। यिनीहरू विवाद गरे, विवाद पनि राम्रो त होइन, तर पनि मुद्दाभन्दा अलिकति तल, कोर्ट कचहरीभन्दा अलि तल्लो, घरमै एउटा वाद विवाद भएको भने जस्तो पाऱ्यो भने मिलिहाल्छन् कि भन्ने हिसाबले विवाद भन्ने शब्दको चयन भएको हो। त्यसैले सबै मुद्दामा विवाद हुन्छ, तर सबै विवाद मुद्दा होइन। यसरी छुट्याउँ। कोर्ट जानुभन्दा अगाडिसम्मको स्थिति विवाद हो, त्यो विवाद कोर्ट गइसकेपछि पनि रहन्छ, तर त्यो अझ स्ट्रङ्गर रूपमा त्यसलाई लिगलाइज गर्यो, कानुनले गर्यो।
हजुर
तथ्यमा एउटा कुरा भयो, विवाद भनेको तथ्यगत भयो, मुद्दा भने कानुनगत भयो।
हजुर
अब यो तथ्य र कानुन भन्ने कुरा साधारण मान्छेहरूलाई छुट्याउन गाह्रो हुन्छ। हामी कानुन पढे मान्छेले त छुट्याउन सक्छौँ, साधारण मान्छेहरूले सक्दैनन्।
हजुर
त्यो बुझ्नलाई कसरी हुन्छ भने कुनै धनीले 5,000 लिएर 50,000को कागज गरायो भने गाउँघरमा त गराउँछ नि बढाएर।
हजुर हजुर
अब त्यो मुद्दाको हिसाबले कुरा गर्ने हो भने त्यो 50,000को कागज हो, तथ्यको हिसाब गर्ने हो भने त्यो 5,000 मात्रै लेनदेन भयो। मुद्दाले के भन्छ, किनभने त्यहाँ मुद्दामा लको कुरा आउँछ, कानुनको कुरा आउँछ।
प्रमाण।
कानुनी लिखतको कुरा गर्ने हो भने त्यो 50,000को लेनदेन भयो, तथ्यगत रूपमा गर्ने हो भने 5,000 हो।
हजुर।
मेलमिलापमा यही तथ्यमा अड्ने हो। अदालतले गर्दा 50,000 गरेर गर्छ, मेलमिलापले कुरा गर्दाखेरि 5,000बाट सुरु गर्छ, त्यो फरक छ।
अनि यहाँबाट इजलासमा रहँदाखेरि, बेन्चमा रहँदाखेरि यहाँबाट के कस्ता विवाद अथवा मुद्दाहरूलाई चाहिँ विवादित पक्षहरू आफैले नै आफ्नो समस्याको आफै समाधान गरोस् भनेर यहाँबाट आदेश पाएको छ, कस्ता मुद्दाहरूमा?
यो खास गरी कस्तो हुन्छ भने अलिकति हामीहरूको कस्तो छ भने अलि पीडित पक्षतिर हामीहरू अलि बढी ढल्केका हुन्छौँ। ढल्किन त नहुन पर्ने हो होइन, तर भन्नुहोस् न कुनै महिलाले दुःख पाइरहेछ भने जस्तो लाग्यो भने त्यसलाई राम्रो होस्, त्यो नबिग्रियोस्। कुनै बुढी मर्ने टाइम भइसक्यो, अंश मुद्दा लडाइँ लडाइँ अंश पाइरहेको छैन होइन, अब त्यो मरेर जान्छ, पछि त्यही मुद्दा लड्ने प्रतिवादी छोराले पाउँछ सबै होइन। त्यस्तोमा पनि त्यसले दुःख नपाओस् भने एउटा अलिकति एउटा जस्टिसको हिसाबले सोचिकन खास गरी मेलमिलाप अंश मुद्दाहरूमा हामी रेफर गर्छौँ, खास गरी धेरै जसो। त्यसपछि अंश मुद्दा लेनदेनमा पनि हो, लेनदेन, अंश मुद्दा, जग्गा खिचोलाहरूको मुद्दाहरूमा मेलमिलाप चाहिँ हामी धेरै रेफर गर्ने यिनीहरूमै हो।
विवादित पक्षहरूले साँच्चीकै न्यायको अनुभूति मेलमिलाप पद्धतिबाट पाउँछन् भन्नेमा यहाँ कति एस्योर हुनुहुन्छ र त्यस्तो विवादहरू जसले चाहिँ तपाईँले यो विवाद चाहिँ सकेसम्म मेलमिलाप पद्धति र मेलमिलाप प्रक्रियाबाट विवादित पक्षहरू आफैले त्यस विषयमा संवाद छलफल गरेर आफ्नो मनका कुराहरू माझेर त्यो निकास निकालोस् अथवा आफ्नो समस्याको आफैले समाधान गरोस् भनेर कस्ता विवादहरूलाई चाहिँ यहाँले मेलमिलाप प्रक्रियामा आदेश गर्नुभएको छ भन्ने कुरामा?
मेलमिलाप प्रक्रियामा त मैले भने नि यही अंश मुद्दाहरू, लेनदेनको मुद्दाहरू, जग्गा खिचोलाका मुद्दाहरू, यस्ता मुद्दा अथवा लोग्ने स्वास्नीहरूको बिचको झगडाहरूको जुन हुन्छ माना चामल, यी मुद्दाहरूमा हामी गर्छौँ।
हजुर
धेरै जसो पठाउने त्यही हो। अरू यो भनौँ नि वास्तवमा उनीहरूले चित्त बुझाउँछन् भन्ने कुरामा दुई तिन किसिमबाट मैले सोचेको छु यसमा।
हजुर
एउटी कुरा, किनभने मुद्दा मुद्दा हेरेर हुन्छ, झगडिया झगडिया हेरेर हुन्छ होइन, विवाद गर्ने पक्षहरू हेरेर हुन्छ। मैले मुख्यतः देखेको के छ भने कुनैमा दुइटैले चित्त बुझाउँछन्,
हजुर हजुर
कुनैमा दुइटै खुसी हुन्छन्। चित्त बुझाउने यस मानेमा जस्तो अघि मैले भने 5,000 लिएको 50,000को लिखत गर्यो। अब मुद्दा लड्यो भने अब मुद्दा लड्ने चाहिँ जुन उसको वकिल हुन्छ धनीको वकिल हुन्छ, उसले त मिलापत्र गर्नै चाहँदैन। अर्कोले मिलापत्र गर्नु पर्यो भने अब 5,000 भन्दा माथि बढ्नु पर्यो, उसले लेनदेन गरेको भन्दा 10,000 15,000मा गएर मिलापत्र हुन्छ। भन्दाखेरि यो मिल्ने मान्छे जुन हुन्छ त्यसले चित्त बुझाउँछ।
हजुर।
किन बुझाउँछ भने के गर्नु, म हारे भए 50,000 तिर्नु पर्थ्यो, अब मैले मिलापत्र गरेर 15,000मा आएँ, लिन त 5,000 त हो नि, मलाई यस्तो पारे पारे भन्ने मनमा त छ नि। त्यो चित्त बुझाएको भन्छु म, खुसी भएको होइन। ऊ परिबन्धमा पर्यो। अब योभन्दा जसो भनौँ न 2 बिघाको जग्गा कसैको एउटा ल्याएर मुद्दा गऱ्यो, मिलापत्र गरेर उसले जग्गा छोडेर मिलापत्र गर्नु पर्यो भने चित्त त अब धेरै जान्थ्यो, मैले अलिकतिमा बचाएँ भनिकन चित्त बुझाउने एउटा ठाउँ छ होइन।
हजुर।
तर मनमा नै त ऊ खुसी त हुँदैन नि।
श्रीमानसँगको यो बृहत मेलमिलाप संवादलाई हामी फेरि पुनः निरन्तर जारी नै राख्नेछौँ। केही समयको लागि चाहिँ विश्राम लिन चाहन्छु, छोटो विश्राम।
मेलमिलापको माध्यमबाट छिटो, छरितो र प्रभावकारी रूपमा विवादको समाधान गरी न्यायमा सर्वसाधारणको पहुँच अभिवृद्धि गर्ने उद्देश्यले गठन भएको मेलमिलाप परिषदले मेलमिलाप सम्बन्धी आधारभूत तालिमको पाठ्यक्रममा समसामयिक परिमार्जन गरी लागू गरेको र सो पाठ्यक्रममा केही विषयवस्तु नयाँ थपिएको सन्दर्भ एवं परिषदमा सूचीकृत संस्थाहरूबाट मेलमिलाप सम्बन्धी प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दा पालना गर्नुपर्ने आचार संहिता तथा नियमित प्रतिवेदन समेतका विषयमा छलफल गरी मेलमिलाप सम्बन्धी काममा प्रभावकारिता र संस्थाहरूबाट सञ्चालन गरिने प्रशिक्षण तालिममा एकरूपता ल्याउने उद्देश्यले मेलमिलाप परिषद नेपालको आयोजनामा यही 2076 वैशाख 30 गतेको दिन काठमाडौँमा मेलमिलाप परिषदमा सूचीकृत 28 तालिम प्रदायक संस्थाहरूका प्रमुख तथा प्रत्येक संस्थाका दुई दुई जना प्रशिक्षकहरू गरी करिब 90 जनाको सहभागितामा मेलमिलाप सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको थियो। यस अभिमुखी कार्यक्रममा राष्ट्रिय न्यायिक प्रतिष्ठानका कार्यकारी निर्देशक श्री टपबहादुर मगर मेलमिलाप सम्बन्धी आधारभूत उच्च स्तरीय विशिष्ट तालिमका प्रशिक्षकहरू तथा मेलमिलाप विज्ञहरूको सहभागितामा सम्पन्न एक दिवसीय अभिमुखीकरण कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै मेलमिलाप परिषदका सचिवालय प्रमुख श्री लाल पौडेलज्यूले मेलमिलाप सम्बन्धी आधारभूत तालिमको परिमार्जित पाठ्यक्रम सम्बन्धी विषयमा छलफल गरिने तथा नियमनकारी संस्था मेलमिलाप परिषदबाट मेलमिलाप सम्बन्धी गतिविधिहरू अनुगमन कार्यलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा अनुभव आदान प्रदान गर्न यो अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको बताउँदै परिमार्जित पाठ्यक्रममा थप भएका विषयहरूमाथि मेलमिलाप परिषदका सदस्यहरू शोभा बस्नेत र मातृका प्रसाद निरौला तथा मेलमिलाप विज्ञ कुमार शर्मा आचार्यज्यूले धारणा राख्नुभएको थियो। परिचयसँगै मेलमिलाप परिषदमा के कस्तो सुधार गर्नुपर्ने र मेलमिलाप परिषदसँगको अपेक्षा के रहेको छ भनी छलफलको सहजीकरण गर्दै परिषदका अध्यक्ष सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री ईश्वर प्रसाद खतिवडाज्यूले यो एक अर्कामाथि विषयगत एवं व्यावसायिक परिचय एवं चिनजान हो भन्दै मेलमिलाप सम्बन्धी ऐन तथा नियमावली आउनु अघि मेलमिलाप सम्बन्धी तालिम जहाँ जे भयो सो भयो, तर अब मेलमिलाप सम्बन्धी तालिम लिएकाले मात्र तालिम लिन तथा यस परिषदबाट अनुमति प्राप्त संस्थाले मात्र तालिम दिएकोमा मान्यता पाइन्छ। तालिम 42 घण्टा सिपमूलक तथा 6 घण्टा सैद्धान्तिक वा अवधारणागत गरी जम्मा 48 घण्टा अथवा 8 दिन पुरा तालिम लिएकाले मात्र मेलमिलापकर्ताको मान्यता पाउँदछ। तालिममा अन्तर्राष्ट्रिय मापदण्डसँग मिल्ने गरी 32 सेसन र अभ्यास समेत गरी जम्मा 44 सेसन मध्ये कुनै पनि सेसन छुटेकालाई प्रमाणपत्र प्रदान नगर्न नगराउन समेत आग्रह गर्दै असल हुनका लागि निर्मम हुनु परेको बाध्यता बताउँदै तालिममा सहभागी बढीमा 30 नत्र 27 नै उचित हो भन्दै मेलमिलापकर्ताको प्रमाणपत्र सत्यनारायण पूजाको प्रसाद बाँडेको जस्तो होइन। मेलमिलाप पद्धति एक विज्ञान हो। यसमा मेलमिलाप सम्बन्धी ज्ञान, सिप, क्षमता र व्यवहार समेतको मिश्रण हुन्छ। यस मेलमिलाप पद्धतिलाई बुझेको मेलमिलापकर्ताहरूले मेलमिलाप अभियानमा ठोस योगदान पुर्याउन सक्दछ भन्दै निर्देशन सहितको मन्तव्य व्यक्त गर्नुभएको थियो।
त्यो पाठ्यक्रम भन्दा दायाँ बायाँ त्यो भएको कुराको विषयवस्तुलाई नसमेट्ने अर्को अर्को विषयवस्तुको फरमाइस दिने यो कुरा मान्ने हुँदैन। मेलमिलापकर्ता तालिमको लागि कता कता हामी के सुन्छौँ भने सहभागी मान्छे रहर गऱ्यो भने 50 जना पनि हालिदिने, 75 जना पनि हालिदिने, हलमा राखेर हल्ला कुरा गरिदिने, त्यो कुरा हुँदैन। हामी 25 म्याक्सिमम लग्यो भने एउटा ट्रेनिङमा 30 जना। अवधिको कुरामा 48 घन्टा त घटाउनु भएन। ट्रेनिङ हुनुपर्छ, त्यो पुरा गरे हुनुपर्छ, तोकिएको मापदण्डभित्र प्रवेश गरे हुनुपर्छ, त्यो अनुसारको छ भने अनि त्यसपछि मान्ने हो। ट्रेनिङ भनेको उसमा कम्प्लिट हुने हो। त्यो रित पुर्याएको छैन भने मान्यता दिन सकिँदैन। पुरा समय बस्नुपर्छ, पुरा त्यहाँ जे हो त्यो सिस्टमभित्र आउनुपर्छ र त्यो सिस्टमभन्दा बाहिरको आफ्नो फुर्सदमा यसो देखा पर्ने, रिबनसम्म काट्न आउने, फोटोसम्म खिच्न आउने मान्छेलाई प्रमाणपत्र दिन सकिँदैन। त्यस्तो प्रमाणपत्रलाई मान्यता दिनु पनि हुँदैन। मेलमिलाप परिषद कानुनले मेलमिलाप सम्बन्धी काम कुरा हेर्नको लागि तोकेको केन्द्रीय रेगुलेटिङ बडी हो, नियमनकारी निकाय हो र यो विषयमा नीतिगत मेलमिलाप परिषदको नीतिगत कुराभित्र रहेर तालिम र मेलमिलाप प्रक्रियाहरू सञ्चालित हुनुपर्छ। प्रशिक्षक हुनको लागि DOT टट प्राप्त गरेको हुनुपर्छ। यहाँहरू जो जो संस्थासँग आबद्ध हुनुहुन्छ त्यो संस्था तालिम प्रदायक संस्थाको रूपमा सूचीकृत हुनु स्वयंमा नै तालिम चलाउन अख्तियारी प्राप्त स्वीकृति लिएको हो। तालिम कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि 7 दिन अगाडि कमसेकम हामी यो यस्तो किसिमको तालिम सञ्चालन गर्दैछौँ, यो जानकारी मेलमिलाप परिषदलाई अनिवार्य रूपमा हुनुपर्छ।
विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। हामी बृहत मेलमिलाप संवादमा वरिष्ठतम सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश तथा मेलमिलाप परिषद नेपालको पूर्व अध्यक्ष श्रीमान बैजनाथ श्रीमानसँग हामी छलफलमा थियौँ। छलफलको क्रममा श्रीमान यो मेलमिलापको क्रममा विवादका पक्षहरूलाई मेलमिलाप प्रक्रियाबाट जाने बेलामा केही बक्सौनी यस्तो केही कुराहरूमा सुविधा छ भन्ने कुराहरू ऐन कानुनमा व्यवस्था छ, त्यो कतिको कार्यान्वयन भएको छ श्रीमान, यो सम्बन्धी केही कुरा राखिदिनुहोस्।
यो मेलमिलापमा चाहिँ नि दस्तुर नलिने, मेलमिलाप हुँदाखेरि कोर्ट फीहरू पनि नलिने, बक्सौनीहरू नलिने भन्ने हामीले सोचेको। त्यो पहिला कोर्ट फी ऐनमा पनि थियो, पहिलाको न्यायावलीहरूमा पनि थियो, जुन जुन अदालत हो तत् अदालतको न्यायावलीहरूमा थियो। त्यो धेरै प्रयोग त भएको थिएन पहिला, फ्याट्टाफुट्टा फ्याट्टाफुट्टा प्रयोग गर्न थालेको थियो। तर अहिले फेरि मुल्की ऐनमा जुन संशोधन भएपछि कोर्ट फी ऐन पनि गयो, अहिलेको उसमा पनि न्यायावलीहरूमा पनि देख्दिनँ म। एकैचोटि मुल्की ऐनमा चाहिँ के छ भने अदालती शुल्क भनेर छ, मेलमिलाप मिलापत्र गरेपछि प्रमाण बुझ्नुभन्दा अगाडिको हो भने 25% मात्रै लाग्ने, बाँकी फर्काउने राखेको कोर्ट फी। होइन, प्रमाणहरू बुझ्ने काम भइसकेको छ भने 50% राखेर फर्काउने भन्ने कुरा देख्छु, अरू देख्दिनँ। तर यो मेलमिलाप ऐनमा चाहिँ अहिले पनि कुनै दस्तुर नलाग्ने, राखेको पनि फिर्ता दिने भन्ने छ। अब यो के छ भने जसलाई जानकारी छैन, जहाँ जानकारी छैन त्यहाँ त नहुने नै भइगयो। तर यो चाहिँ नि एक्टिभेट गर्नुपर्ने छ, अझ चारैतिर सबैलाई अगाडि बढाउनु पर्ने हुन्छ।
विश्वमा नै यो मेलमिलाप पद्धति र प्रक्रिया सर्वोत्तम प्रक्रिया पद्धतिको रूपमा जुन ग्रहण गरेको अवस्था र अलि अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूमा चाहिँ यो बक्सौनी मिना अथवा दस्तुरहरू चाहिँ छुट दिने मेलमिलापको प्रक्रियाबाट जाने क्रममा मुलुकमा भएको केही व्यवस्था त हजुरले श्रीमानले के भन्नुभयो, अन्तर्राष्ट्रिय केही अभ्यास साउथ एसियन नजिकको त्यस्तो केही?
अब अन्तर्राष्ट्रिय उसमा त खै अब अलिकति फरक छ हाम्रो र उनीहरूकोमा। यी छेउछाउको हेर्ने हो भने हामीले अब श्रीलङ्का, इन्डियाहरूलाई हेर्नुपर्ने हुन्छ, पर जाने हो भने युरोपहरू, अमेरिकातिर यिनीहरू हेर्नुपर्ने हुन्छ। एउटा प्रिभिलेज त के छ भने उनीहरूलाई मुद्दा गर्दाखेरि धेरै खर्च हुन्छ, मुद्दा गर्नुभन्दा अगाडि नै मेलमिलाप गर्नु उपयुक्त हो भन्ने उनीहरूको सोच छ। मुद्दा गर्नुभन्दा अगाडि नै मेलमिलाप गर्नुपर्ने भनेको कस्तो हो भने हाम्रो कोसित अलिअलि मेल खान्छ भने कम्युनिटी मेडिएसनसँग त्यो अदालतमा जानुभन्दा अगाडि मेलमिलाप गर्ने हो, त्यो प्रिभिलेज हुन्छ। अब अड्डामा जानुभन्दा अगाडि त्यस्तो प्रिभिलेज त मिलापत्र हो, बढी खर्च नहोस् भन्ने कुरा हो। अब उनीहरूको कोर्ट फी सोर्ट फीको त कुराहरू त मैले भन्न सक्ने कुरा भएन। जस्तो श्रीलङ्काको कुरा गर्नुभयो, नजिकको कुरा गर्नुहुन्छ, श्रीलङ्काको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ पनि कम्युनिटी मेडिएसन टाइपकै हो, यहाँको जस्तो कोर्ट रेफरको मेडिएसन नभइकन कम्युनिटी मेडिएसनको हो।
भनेपछि जस्तो अहिले संविधानमा र स्थानीय सरकार सञ्चालन ऐनमा पनि जुन जुडिसियल कमिटी एउटा न्यायिक समितिहरू र न्यायिक समितिले करिब 12-13 वटा विवाद चाहिँ मेलमिलाप पद्धतिबाटै र केही विवाद चाहिँ निर्णय गर्नुपर्ने भन्ने छ। त्यस्तो किसिमको अनौपचारिक रूपमा भएको अथवा के भन्ने त्यसलाई क्वासी जुडिसियल भन्ने कि के भन्ने, जस न्यायिक समितिले मा जुन विवादहरू आउने क्रममा चाहिँ त्यस्तामा चाहिँ हुने सुविधाहरू भन्नु खोज्नु भएको छ?
त्यो त उनीहरूलाई सजिलो पारेको। कोर्टमा एक त के भयो भने धेरै मुद्दाहरू पनि भए, दोस्रो मान्छेलाई कोर्टसम्म धाउनु पनि गाह्रो भयो। अब आफ्नै गाउँको मान्छेहरूबाट चाहिँ केही कुराहरू त्यो सल्भ हुन्छ भने त्यहीँबाट होस् भन्ने किसिमबाट त्यो जिल्ला भने त्यो गाउँ स्तरीय भनौँ के गाउँ विकास समिति स्तरीय भनौँ, स्थानीय स्तरीय भनौँ, त्यो चाहिँ नि मेलमिलाप ऊ राखिदिएको हो।
हजुर हजुर।
त्यसको लागि न्यायिक समितिले हेर्छ, न्यायिक समितिले निर्णय गर्न सक्ने कुराहरू गर्छ, नसक्ने कुराहरू मेलमिलापमा पठाउँछ अथवा मेलमिलाप पठाउनु पर्ने कुराहरू पनि पठाउँछ, मेलमिलाप भयो भने त्यो अनुसार गर्छ। त्यो चाहिँ मुद्दा पर्नुभन्दा अगाडिको त्यो सुविधाहरू दिएको, त्यो चाहिँ कोर्टमा आउनुभन्दा अगाडि नै उनीहरूलाई त्यो दिएको हो। त्यो गर्दाखेरि कोर्ट फीहरू पनि कुनै लाग्ने भएन, केही लाग्ने भएन तिनीहरूलाई, त्यो कारणले त्यो छ, त्यो सुविधै हो। अब भनौँ न, अब जस्तो नर्वेतिर कस्तो छ भन्नुहुन्छ भने अदालत जानुभन्दा अगाडि 2 महिना कि 3 महिना, 2 महिना चाहिँ उसले चाहिँ नि एउटा कन्सिलेसन बोर्ड भन्ने ठाउँमा जानुपर्छ। कन्सिलेसन बोर्डमा गएर बस्नुपर्छ। त्यो कन्सिलेसन बोर्डमा चाहिँ के हुन्छ, त्यहाँबाट उनीहरूको कन्सिलेसन भयो भने भयो, भएन भने अनि मात्रै मुद्दा रेफर हुन्छ। अनि मुद्दा दर्ता गर्नको लागि त्यहाँको सर्टिफिकेट ल्याएर त्यहाँ दिनुपर्छ। म त्यो कन्सिलेसन बोर्ड गएको थिएँ, म यति महिना बसेँ भनेर देखाउनु, त्यो सर्टिफिकेट भएपछि मात्रै मुद्दा दर्ता हुन्छ। त्यो मिलापत्र फर्स्ट मिलापत्र गर भन्ने कुरा गरेको।
अब अहिलेको लागि पनि नेपालको संविधान र स्थानीय सरकारको मकसद अथवा मेलमिलाप परिषद ऐन र नियमावलीको मकसद भनेको स्थानीय समुदायको विवाद स्थानीय स्तरमै त्यसको चाहिँ निकास निक्लो समाधान होस् भन्ने रह्यो। अनि श्रीमान अहिले मेलमिलाप परिषदबाट जुन एउटा आधिकारिक र अनुगमन गर्ने संस्थाको नियमनकारी संस्थाको रूपमा जुन मेलमिलाप परिषदको अध्यक्ष रहनुभयो, त्यो परिषदले अहिले 1200-1300 करिब मेलमिलापकर्ताहरूलाई परिचय पत्र दिने र प्रमाणपत्र दिने काम पनि गरिएको छ। र अहिले पछिल्लोचोटि जुन ईश्वर खतिवडा श्रीमान परिषदको अध्यक्ष हुँदाखेरि एउटा विज्ञ समूह पनि गठन भएको छ। यो विषयमा तपाईँलाई थाहा भएको कुराहरू, तपाईँलाई लागेको कुराहरू के कुरा राखिदिनुहोस् न श्रीमान।
अनि राम्रै हो नि, उहाँले अब राम्रै सोचेर गर्नुभएको छ। परिचय पत्र दिएको पनि राम्रै हो, त्यो मेलमिलापकर्ताले पनि एउटा रिकग्निसन पाउँछ। त्यसपछि यो जुन विज्ञ समिति अथवा के छ त्यो गठन गरे पनि मैले सुने अनुसारको तर मान्छेहरू त राम्रै छन्, मैले देखे अनुसारको मान्छेहरू सबै असल नै छन्। राम्रै सोचेर गरेको राम्रै हुन्छ भन्ने हामी आशा राखौँ। तर कहिले कहिले कस्तो हुन्छ भने एउटा मधेसतिर खान्छ, बेसी महन्त मठ उजाड भन्ने हुन्छ होइन। अब त्यो धेरै नै जान्ने मान्छेहरू धेरै भइदियो भने कहिले कहिले बिग्रिनु पनि सक्छ। तर let's hope यसले केही राम्रो रिजल्ट देला। सुरुमा हामीले त्यो किन गर्नु होइन, सोच्नु राम्रो रिजल्ट देला भनेर सोच्नुपर्छ।
यो विज्ञ समूहको र मेलमिलाप परिषदमा पनि बारबाट पनि प्रतिनिधित्व गर्ने अनि वाणिज्य क्षेत्रबाट पनि प्रतिनिधि हुने, कानुन मन्त्रालयबाट पनि प्रतिनिधित्व हुने, त्यो एउटा कमिटी फेरि भिन्दै भयो। त्यो माथिको स्थायी कमिटी भने जस्तो अथवा उसलाई पनि अलिक सल्लाह दिने एडभाइजरी कमिटी जस्तो हो कि कस्तो कमिटी हो त्यसमा?
अब यो त अब मैले माइन्युट बुक नै हेर्नुपर्ने हुन्छ। त्यो तपाईँले भने जस्तो एउटा सिचुएसन आउँछ, मैले त्यो भने नि बेसी महन्त मठ उजाड होला भनेर, किनभने सबैजना विज्ञ हुन्, त्यो जुन नाउँ लिएका छन् सबैजना पर्फेक्ट मान्छेहरू हुन्, सबै लिडिङ क्यापेबिलिटी भएका मान्छे हुन्, कोही कम छैनन्। यस्तोमा के भइदिँदो रहेछ भने एउटा सबै मान्छेको त्यस्तो ग्यादरिङ गरिदिँदाखेरि, समूहमा ल्याउँदाखेरि त्यो लिडरसिपको अलिकति कुरा आउँदो रहेछ, त्यो ग्रुपमा पनि लिडरसिपको कुराहरू आउँछ। त्यसपछि अर्को कुरा के आउँदो रहेछ भने अदालतकै कर्मचारीहरू पनि हुन्छन् होइन, उनीहरूको ऱ्याङ्क के हुने त त्यहाँ, उनीहरू कुन ऱ्याङ्क, यो बडा ऱ्याङ्कवाला कुरा हुन्छ। यो अदालततिर पस्नु भएपछि अदालत कर्मचारीले सोध्छ म कुन ऱ्याङ्कको हो त, मैले यिनीहरूलाई कति मान्नुपर्ने हो, अथवा यिनीहरूले पो मलाई मान्नुपर्ने हो कि, उनीहरू आउने बित्तिकै सिट छोड्नु पर्ने हो कि, अथवा यो जुन छ नि एउटा ओहदाका कुराहरू पनि आउँछन्, आउन सक्छन् त्यहाँ। तर यसलाई मिलाउँछन् होला, सबै जानेकै मान्छे हुन् र धेरै जसो कोर्टकै मान्छेहरू पनि छन् त्यहाँ, कोर्टकै मान्छे छन्, त्यसैले मिलाउँछन् होला। यो एक किसिमको फिलिङ, म माथि हो कि त माथि होस्, मैले भने तैँले मान्नुपर्ने कि तैँले किन नमाने, हामीले यस्तो दिएको थियौँ भन्ने, अथवा आफूलाई कमिटीभित्रै पनि एउटा युनानिमस कुरा ल्याउनै गाह्रो हुन्छ होला, त्यो पनि हुन्छ, किन सबै जाने मान्छे छन्, कोही पनि कम छैन। त्यो एउटा प्रोभाबिलिटी तपाईँले भने जस्तो छ। तर पनि मलाई के लाग्छ भने सबै अब जाने बुझे मान्छे भएको हुनाले एउटा राम्रै ल्यान्डिङ गर्लान् जस्तो लाग्छ मलाई।
श्रीमान, यो कानुन व्यवसायीहरूको आचार संहिता र यो मेलमिलापकर्ताहरूको आचार संहिता दुवै, त्यो आचार संहिताको कतिको परिपालना भइरहेको छ भन्ने यहाँलाई लागेको कुराहरू के राखिदिनुहोस् न।
होइन, अब यो कस्तो हुँदो रहेछ भने नसमातुन्जेल परिपालना भइरहेछ, अब समातिन्छन् पनि, कहीँ भइरहेको हुन्छ। अब जस्तो कम्प्लेनहरू आउँछ भन्नुहोस् न, पैसा लिने कुरा, मेलमिलापकर्ताले पैसा लिन हुन्छ कि हुँदैन पक्षसँग, कसै कसैले सुनाउँछन् होइन यो त तैँले हामीलाई त यति यति तिमीहरूले पैसा दिनुपर्छ भने जस्तो कुरा पनि गर्छन् होइन। कसै कसैले भन्छन् होइन मैले कहाँ पैसा मागेको छ र कुरा गऱ्यो भने पैसा मागेको छैन, उनीहरूले आफूले दिन्छन् भन्छ। अब यो भित्र त पस्न सकिँदैन। तर आचार संहिता कति परिपालना गरेका छन् भन्ने कुरा त विवाद नआएसम्म त परिपालना गरेकै मान्नुपर्छ जस्तो लाग्छ मलाई।
श्रीमानको अभिप्राय अनुसार जस्तो ऐनमा व्यवस्था भए अनुसारको समुदाय स्तरमा हुँदाखेरिको 500 रुपियाँ र अदालत सन्दिग्ध मेलमिलाप प्रक्रियामा रहँदाखेरि मेलमिलापकर्ताहरूले आफैले चाहिँ दुवै पक्ष सहमति भएमा 5,000सम्म लिनु, 5-5 10,000सम्म लिनु पाउने भन्ने त्यही पैसामै विवादहरू हुने गरेको भन्नुहोस् न।
10,000सम्म। हो, किन 10,000 त बस जस्तो भन्नुहोस् न, तिमीहरूले मलाई यो मिलाइदिएपछि 10,000 देऊ भन्न चाहिँ हुँदैन मेरो विचारमा। आफूले उनीहरूको सहमति केही दिउँ जस्तो गऱ्यो भने नि तिमीहरूले यति दिन सक्छौ भन्ने हो, त्यो एउटा लिमिटमा त्यो गर्नुपर्छ।
अब जस्तो यो कार्यदलबाट र यो जुन अहिले पारिश्रमिकको कुरामा यो मेलमिलापकर्ताको प्रमाणपत्र पनि पाउने, आइडेन्टिटी कार्ड पनि पाउने भनिसकेपछि जसरी कानुन व्यवसायी परिषदबाट बार काउन्सिलले लाइसेन्स दिइसकेपछि उहाँले व्यवसाय गर्न पाउने भयो फर्मको रूपमा, के त्यस्तै मेलमिलाप परिषदले पनि त्यो प्रमाणपत्र दिइसकेपछि त्यो प्रमाणपत्र फेरि आफूले भिन्दै मिडिएसन सेन्टरहरू खोल्नु पाउने ढङ्गको बाटो खुल्ला गरेको जस्तो हो कि कस्तो हो श्रीमान यसमा?
होइन, म यो कुनै पनि कुरालाई सिम्पल हिसाबले हेर्नुपर्छ। मेलमिलापकर्ताहरूलाई पनि एउटा यो हामी कहाँ दर्ता भएको मेलमिलापकर्ता हो, यो एउटा मेम्बर हो भनिकन एउटा मेम्बरसिप जस्तो, मेलमिलापकर्ताको मेम्बरसिप जस्तो कार्ड दिएको हुनुपर्छ मेरो विचारमा। त्यो दिएकोलाई हामीले सिम्पल रूपमै हेर्नुपर्छ। मेलमिलापकर्ता हो भन्ने मात्रै बुझ्नुपर्छ, त्योभन्दा बढी बुझ्नु हुँदैन। उसले कहीँ जानु पर्यो भने, कहीँ देखाउनु पर्यो, आफ्नो परिचय दिनु पर्यो भने यो मेरो कार्ड हो भनेर देखाउने हो।
हुन्छ श्रीमान, अत्यन्त व्यस्तताको बावजुद पनि छोटो समयमा फोन सम्पर्कको माध्यमलाई मात्रै आधार मानेर पनि यहाँले समय दिनुभयो, एकदम बहुमूल्य समय दिनुभयो र यो मेलमिलाप कार्यक्रमको लागि समय दिनुभयो र हामीलाई पनि आभारी बनाइदिनु भयो। अन्तिममा जाँदा जाँदै यहाँको तर्फबाट दर्शक सामु केही सन्देश राख्न चाहनुहुन्छ भने केही सन्देश राखिदिन अनुरोध गर्न चाहन्छु।
अब मैले सन्देश राख्नु त के छ, मेलमिलापको सम्बन्धमा मुद्दा गर्नुभन्दा मेलमिलाप नै गर्नु राम्रो हो। तर के छ भने मेलमिलाप गर्नुभन्दा जस्तो हामी गाउँघरमा भन्छौँ नि, मेलमिलाप गर, मेलमिलाप गर। अब कोही बुहारीले दुःख पाइरहेको होला, मिल्नुपर्छ, मिलेर बस्नुपर्छ भनेको अर्थ कहीँ तिमीले चाहिँ त्यो घरबाट चाहिँ तिमीलाई सताएको पनि सहेर बस्नुपर्छ भन्ने अर्थमा चाहिँ मान्छेले बुझिदिनु हुँदैन। मेलमिलाप गर्ने भनेको मतलब काँधमा काँध मिलाउने हो, गला लाग्ने हो, इक्वल स्ट्याटसमा जाने हो। मेलमिलाप गर्ने भनेको घुँडा टेक्ने होइन। यो कुरा आफ्नो राइटमा चाहिँ आफू जहिले पनि सतर्क हुनुपर्छ। आफ्नो राइटको लागि घुँडा टेकेर चाहिँ बस्नु चाहिँ हुँदैन। यसको अर्थ मेलमिलाप नगर्नु भने मेलमिलाप गर्नुपर्छ, तर एउटा उचित तरिकाले मेलमिलाप गर्नुपर्छ भन्ने मात्रै म भन्न चाहन्छु। कसैको प्रेसरमा आएर मेलमिलाप गर्नु हुँदैन।
हस्त श्रीमान, समय दिनुभयो, धन्यवाद सर।